नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। एसईई भोलिदेखि 4,75,003 परीक्षार्थी सामेल हुँदै, प्रदेशअनुसार छुट्टा छुट्टै प्रश्नपत्र। कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बलको ज्यादती, मुक्त हलियाको घर निर्माणमा रोक। विप्लव समूहमाथि प्रहरीको निगरानी, नेता ओलीसहित 9 जना पक्राउ। श्रीलङ्काका क्रिकेट कप्तान मालिङ्गाद्वारा सन्यास लिने घोषणा। 2020 को टी20 विश्वकप अन्तिम खेल। र चीनको रासायनिक कारखाना विस्फोटमा मृत्यु हुनेको संख्या 64 पुग्यो, अझै कैयौँ व्यक्ति बेपत्ता। यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। आइतबार बिहान 8 बजेबाट सुरु हुने परीक्षामा सबै तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले जानकारी दिएको हो। परीक्षा नियन्त्रक विष्णु अधिकारीका अनुसार यस वर्षको एसईई परीक्षामा देशभरबाट कुल 4,75,003 परीक्षार्थी परीक्षामा सहभागी हुने भएका छन्। यस वर्षदेखि पहिलो पटक सङ्घीय संरचनाको स्वरूप अनुसार भोलिबाट सुरु भई आगामी 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी हुनेछन्। परीक्षार्थीमध्ये 2,36,445 छात्रा र 2,38,558 छात्रा रहेका छन्। परीक्षा नियन्त्रक अधिकारीले परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3बाट 1,00,602 परीक्षार्थी सहभागी हुन लागेको जानकारी गराए। त्यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशबाट 35,624 परीक्षार्थी सहभागी हुँदैछन्। त्यस्तै प्रदेश नम्बर 1बाट 83,818, प्रदेश नम्बर 2बाट 70,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5बाट 76,983 र सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थी सामेल हुनेछन्। परीक्षामा देशभर 1,969 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने 1,969 केन्द्राध्यक्ष, 3,137 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालित हुनेछन्। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। मुलुक सङ्घीयतामा गएपछि पहिलोपटक एसईई परीक्षा व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम प्रदेश सरकारले गर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिए। उनले यो वर्ष प्रदेशअनुसार प्रश्नपत्र छपाई गरिएको जानकारी दिँदै परीक्षा बोर्डले प्रश्नपत्र छपाई, उत्तर पुस्तिका परीक्षण र परीक्षाफल प्रकाशन गर्ने जानकारी गराए। परीक्षा व्यवस्थापनको सम्पूर्ण काम यस वर्ष प्रदेश सरकारले गर्नेछ भने प्रदेश सरकारले तत्काल परीक्षाफल प्रकाशित गर्न नसक्ने भएकाले यसको जिम्मेवारी भने बोर्डले नै लिनेछ। परीक्षामा साधारणतर्फको अनिवार्य 6 विषयका फरक फरक प्रश्नपत्र बनाइएको र प्राविधिक तथा संस्कृततर्फ सबै प्रदेशमा एकै प्रकारको प्रश्नपत्र बनाइएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवका 4 मुक्त हलिया परिवारका घर निर्माणमा रोक लगाएको छ। 2 दशकदेखि भोगचलन गर्दै आएको जग्गामा मुक्त हलिया परिवारले घर निर्माण गर्न खोज्दा एसएसबीका जवानले निर्माण कार्य रोक्न लगाएको राष्ट्रिय मुक्त हलिया समाजका जिल्ला अध्यक्ष शिव लुहारले जानकारी दिए। वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गा भारतमा पर्ने जनाउँदै एसएसबीका जवानले घर मर्मतका लागि पुनर्स्थापनामा परेका ख वर्गको परिचय पत्र पाएका खडक सार्की, बाली सार्की, मदन सार्की र परदेशी दमाईलाई घर निर्माण गर्नबाट रोकेको अध्यक्ष लुहारले जानकारी दिए। घर मर्मतका लागि भूमि सुधार कार्यालयले मुक्तहलिया परिवारलाई रु 1,25,000का दरले रकम उपलब्ध गराएको थियो। निर्माण कार्य गरे घर नै भत्काइदिने भारतीय एसएसबीका जवानले धम्की दिने गरेकाले उनीहरू घर निर्माण रोकेर खुल्ला आकाशमा बस्न बाध्य भएका छन्। यस सम्बन्धमा प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले आगामी मार्च 27 गते नेपाल भारतका अधिकारीबीच सीमावर्ती भारतीय बजार बनबसामा बस्ने बैठकमा सीमा क्षेत्रमा देखिएका समस्याबारे छलफल गरी टुङ्गो लगाउने बताएका छन्।
भारतीय एसएसबीले यसअघि भीमदत्त नगरपालिका 9 को टनकपुर बाँध नजिकै नगरपालिकाले ठेक्का प्रक्रियाद्वारा सडक कालोपत्र गर्ने कार्य समेत रोक्न लगाएको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता हेमन्त प्रकाश ओली सुदर्शनसहित 9 जना पक्राउ परेका छन्। उनीहरूलाई काभ्रेको खानीखोलाबाट शुक्रबार राति महानगरीय अपराध महाशाखा विशेष ब्युरो र जिल्ला प्रहरी कार्यालय काभ्रेको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुदर्शनसहित धर्मराज राजवाहक, रामकृष्ण खतिवडा, शङ्कर अधिकारी, विजय श्रेष्ठ, ललित तामाङ, सञ्जीव कार्की, देव घिमिरे र लोकेन्द्र खड्का रहेका छन्। नक्खु बम विस्फोटका प्रमुख योजनाकार मानिएका ओली पार्टीको मध्य केन्द्रीय कमान्ड इन्चार्ज समेत हुन्। जनकपुरदेखि भारतको जयनगर रुटमा चलाउनका लागि रेल विभागले दुईवटा diesel electric multiple unit DEMU rail किन्ने भएको छ। मन्त्री परिषदको चैत 4 गतेको बैठकले भारत सरकारसँग रेल किन्न रेल विभागलाई स्वीकृति दिएपछि विभागले रेल किन्न लागेको हो। रेल विभागका महानिर्देशक बलराम मिश्रका अनुसार खरिद सम्झौतामा हस्ताक्षर गर्ने केही दिनभित्रै भारतीय अधिकारी काठमाडौँ आउँदैछन्। भारतीय रेल मन्त्रालयले सम्झौताको 3 महिनाभित्र नेपाललाई डेमु रेल दिन सक्ने बताइएको छ। रेल बनाउने फ्याक्ट्री भारतको मद्रासमा रहेको छ। मिश्रका अनुसार जनकपुर जयनगर रुटमा चल्ने उक्त रेलमा दुवैतर्फ इन्जिन हुनेछन्, जुन डिजेलबाट निकालिएको बिजुलीबाट चल्छन्। यो रेल सोलारबाट पनि चल्न सक्ने बताइएको छ। प्रति घण्टा 100 किलोमिटरको गतिमा कुद्ने उक्त रेलमा एकैपटकमा 1200 यात्रु यात्रा गर्न सक्नेछन्। रेलमा 5वटा डिब्बा केच हुनेछन्। मिश्रका अनुसार भिआइपी यात्रुका लागि एसी सहितको उक्त रेलमा नेपाली राष्ट्रियता झल्किने पेन्टिङ र चित्रहरू समेत रहनेछन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी चीनको जियाङसु प्रान्तमा अवस्थित एक रासायनिक कारखाना विस्फोटमा परी मृत्यु हुने व्यक्तिको सङ्ख्या शनिबार 64 पुगेको छ। स्थानीय समयअनुसार बिहिबार अपराह्न 2:50 बजे जियाङसु प्रान्तको याङचेङ सहरमा अवस्थित रासायनिक कारखाना विस्फोटमा परी मृत्यु हुनेको सङ्ख्या पछिल्लो समय बढ्दै गएको हो। स्थानीय पत्रपत्रिकाका अनुसार यस शक्तिशाली विस्फोटमा परी अझै पनि कैयौँ व्यक्ति बेपत्ता तथा सयौँ व्यक्ति घाइते भएका छन्। जियाङसु प्रान्तको पूर्वी इलाकामा रहेको याङचेङ सहरमा रहेको औद्योगिक पार्कमा अवस्थित यस कारखाना विस्फोटमा पूर्ण रूपमा ध्वस्त भएको यस कारखानाको भग्नावशेषबाट शनिबार बिहान एक व्यक्तिलाई भने जीवितै उद्धार गरिएको छ। चीनमा केही वर्ष यता भएका घातक औद्योगिक दुर्घटनामध्ये यो पनि एक भीषण दुर्घटना भएको बताइएको छ। चीनमा यस्ता उद्योगहरूमा सुरक्षा व्यवस्थामा कमजोर भएको कारण औद्योगिक दुर्घटनाहरू भइरहेको अनुसन्धानहरूले बताउँदै आएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। श्रीलङ्काका बलर तथा कप्तान लाथिस मालिङ्गाले सन् 2020 को T20 विश्वकपपछि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। दक्षिण अफ्रिकाको भ्रमणमा रहेका मालिङ्गाले घरेलु टोलीसँगको पहिलो खेलपछि सन्यास लिने घोषणा गरेका हुन्। शुक्रबार राति भएको पहिलो T20मा श्रीलङ्का घरेलु टोलीसँग 16 रनले पराजित भएको थियो। 35 वर्षीय मालिङ्गाले सन्यासबारे भनेका छन्, म T20 विश्वकप खेल्दै आफ्नो खेल जीवन टुङ्ग्याउन चाहन्छु। मालिङ्गा छुट्टै एक्सन भएका दायाँ हाते तीव्र गतिका बलर हुन्। उनले सन् 2004बाट श्रीलङ्काको टिममा डेब्यू गरेका थिए। कर्ली कपाल भएका मालिङ्गाले श्रीलङ्कालाई सन् 2014को T20 विश्वकपको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यसको 6 वर्षपछि मालिङ्गाले आफ्नो अन्तर्राष्ट्रिय खेल जीवन अन्त्य गर्ने निर्णय गरेका हुन्। नेपाल लाइभ समाचार सकिएको छ। अन्तमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। एसईई भोलिदेखि 4,75,003 परीक्षार्थी सामेल हुँदै, प्रदेशअनुसार छुट्टा छुट्टै प्रश्नपत्र। कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बलको ज्यादती, मुक्त हलियाको घर निर्माणमा रोक। विप्लव समूहमाथि प्रहरीको निगरानी, नेता ओलीसहित 9 जना पक्राउ।
श्रीलङ्काका क्रिकेट कप्तान मालिङ्गाद्वारा सन्यास लिने घोषणा। 2020को T20 विश्वकप अन्तिम खेल। र चीनको रासायनिक कारखाना विस्फोटमा मृत्यु हुनेको संख्या 64 पुग्यो, अझै कैयौं व्यक्ति बेपत्ता। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रमहरू फेसबुक, युट्युब, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।